सबैलाई नमस्कार। आज म फेरि हजुरहरूमाझ अर्को भिडियो लिएर आइसकेको छु। अर्को हाम्रो अर्को ठाउँ, कुन ठाउँ भन्ने कुरा हजुरहरूले पछाडि देखिसक्नु भएको छ, कतिजनाले चाहिँ हेरेर म अनुमान गरिसक्नुभयो। यो हाम्रो गोठीचौर 4 रहेको उर्ज्याङकोटको चाहिँ माथि गोठीचौरमा रहेको हाम्रो सबैको आँखामा परेको हाम्रो आन्तरिक र बाह्य पर्यटकहरू आउने एउटा बिन्दु गोठीचौरमा म आइसकेकी छु। यो हाम्रो म जुन ठाउँमा अहिले उभिरहेकी छु यो हाम्रो लाङ्ना भन्छ, गोठीचौरको लाङ्नाबाट मैले भिडियोहरू कैद गरिरहेकी छु है। म हजुरहरूलाई यहाँको बारेमा जानकारी दिँदैछु, हेर्दै गर्नुहोस् है। तपाईहरूले देखिसक्नु भएको छ यहाँ पछाडि हेर्नुहोस्, त्यहाँ हाम्रो चाहिँ चौर छ, समथर एकदमै मिलेको उपत्यका जस्तो आकारमा चौर छ हरियो चौर। पछाडि त्यसभन्दा पछाडि तपाईँहरूले देख्नुभयो वन जङ्गल, त्यहाँभन्दा माथि देख्नुभयो सेतो हिमाल, हिउँले ढाकिएको हिमाल देख्नुभयो। यो के हो त भन्दाखेरि अब हाम्रो हिउँ पर्ने लक्षण है। अब हाम्रो पुस माघमा हिउँ पर्छ। यो ठाउँ यति राम्रो र यति मनमोहक छ, हजुरहरूले हेरेरै थाहा पाइसक्नुभयो। हेर्नुहोस् कति स्वच्छ ठाउँ छ। यहाँ असार साउनमा चाहिँ गाई भैँसीहरू ल्याउने राख्ने गरिन्छ। यहाँ भेडीगोठ पनि छ, जुन अहिले हजुरलाई म देखाउँछु। सबैभन्दा पहिला यहाँ भेडीगोठ थियो है यो ठाउँमा, अहिले पनि भेडीगोठ छ, त्यो पनि म देखाउँछु। पछाडि हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पछाडि चाहिँ घोडाहरू चढिरहेको छ, घोडाहरू देख्न सक्नुहुन्छ। यति आनन्दकै ठाउँ छ यो, यति राम्रो। अहिलेको यो सुक्खा सिजनमा त यति राम्रो छ यो ठाउँ भनेपछि भोलि असार साउन बसन्त पालुवा पलाउने बेलामा कति राम्रो होला कल्पना गर्नुहोस्। यस्तो राम्रो ठाउँमा आइपुग्दाखेरि आज मलाई यति आनन्द, यति आनन्द भएको छ, हजुरले हेर्नेहरूले पनि त्यत्तिकै आनन्द महसुस गर्नुभएको छ भन्ने मलाई लागेको छ। यो ठाउँमा अहिले धेरै ठाउँबाट धेरै पर्यटकहरू आउनुहुन्छ। हाम्रो आन्तरिक बाह्य ठाउँबाट पनि हामीहरू पनि आउँछौँ होइन। यहाँ अहिले धेरै सहज बाटोघाटो छ। पहिला पहिला बाटोघाटो अप्ठ्यारो थियो, विकट जस्तो थियो यो ठाउँ। त्यति बेला मान्छेहरू खासै यहाँ आउनुहुन्थेन। अहिले यहाँको स्थानीय सरकारले यस्तो राम्रो ठाउँ ठाउँमा ट्र्याक खोलिदिनु भएको छ बाटोको। यो देख्न सक्नुहुन्छ डोल्फा, यो चाहिँ डोल्फा जाने बाटो, डोल्फा रोड छ होइन। अब त्यसै गरेर यहाँ चाहिँ गत वर्ष प्याराग्लाइडिङ पनि परीक्षण भएको थियो, जुन चाहिँ माथि त्यो डाँडाबाट, त्यो डाबो भन्छ, त्यो डाँडाबाट प्याराग्लाइडिङ पनि सफल चाहिँ भयो। त्यसै गरेर यो बाटो जुन यहाँ काटिरहेको छ यो चाहिँ ठाकुरज्यू पुर्याउने लक्ष्यले ठाकुरज्यू जाने भनेर यो स्थानीय सरकारले यहाँको बाटोलाई पनि सहज बनाइदिनको लागि बाटो काटेको छ, त्यो जुन तपाईँले देख्न सक्नुहुन्छ होइन। अहिले हाम्रो पर्यटकहरूलाई धेरै सहज छ। हाम्रो जुम्ला सदरमुकाम खलङ्गाबाट आउनको लागि हजुरहरू गाडी बसमा आउनुभयो भने पनि, सवारी साधन बाइक स्कुटर जेमा आउनुहुन्छ एकदमै सहज छ अहिलेलाई। बहुत राम्रो छ यो ठाउँ, देखिसक्नुभयो होइन। यहाँ आउने जो कोही पनि यति रमाइलो मानेर यति आनन्दित, यति चाहिँ शान्त भएर जानुहुन्छ। यति राम्रो छ प्रकृतिले यो ठाउँलाई चाहिँ यस्तो बनाएको छ, सबैको आँखाको केन्द्रबिन्दु बनेको छ यो ठाउँ है। अब अहिलेको सिजन भनेको यहाँको एकदमै अफ सिजन हो र पनि मान्छेहरू होइन यति मजाले आउनुहुन्छ। यहाँ गाईहरू, बाख्राहरू, घोडाहरू राख्नलाई, चराउनलाई आउनुहुन्छ। यति सहज छ यहाँ आउनलाई, गाह्रो छैन। पछाडि त्यहाँ बस्ती छ, अहिले धेरै बस्ती छ। पहिला पहिला दुई तिनवटा मात्रै घर थियो यो ठाउँमा रे होइन, हामीले सुनेको। तर अहिले हेर्नुहोस् पछाडि धेरैजनाले यहाँ बस्ती बनाइसक्नु भएको छ। यस्तो राम्रो खोला नाला त्यहाँ हेर्नुहोस्, पानी पनि यहाँको पानीलाई पनि त्यहाँ सहज तरिकाले पुर्याइएको छ। अनि बिजुली बत्ती यहाँको हाइड्रो पावर पनि पहिला सुरुमा यहाँको हाइड्रो पावर पनि थियो, जसले गर्दाखेरि बिजुली बाल्न पनि सजिलो थियो। अब यहाँमा थोरै यहाँको इतिहास केही म भन्छु जुन मैले बुझेको छु। यहाँ चाहिँ 2027 सालमा हाम्रो श्री 5 को सरकार आएर भेडा फार्म यहाँ घोषित गर्नुभयो। त्यो भेडा फार्म घोषित गरेपछि यहाँ चाहिँ के पनि सुन्नमा आयो भन्दाखेरि अस्ट्रेलियन भेडा बाख्राहरू पनि यहाँ चाहिँ राख्ने गरिन्थ्यो अरे। यहाँ चाहिँ देश विदेशबाट भेडाहरू ल्याएर राख्ने, अनि प्लेन पनि यहाँ सानो प्लेन पनि यहाँ अवतरण हुन्थ्यो अरे होइन। त्यो बेलाको चाहिँ इतिहासलाई हेर्ने हो भने तर चाहिँ बाटोघाटो बनिराखेको थिएन, धेरैजनाले चिन्नु भएको थिएन। अहिले यहाँको स्थानीय सरकारले पर्यटनलाई चाहिँ एकदमै चाहिँ राम्रो तरिकाले यहाँको चाहिँ आकार बनोटलाई ध्यान दिएर राम्रो खालको बाटोघाटोहरू बनाइदिनु भएको छ। र यहाँ बेला बेलामा महोत्सव पनि लाग्छ है। अनि अस्ति भर्खरै योभन्दा गत वर्ष अगाडि प्याराग्लाइडिङ हुँदाखेरि महोत्सव पनि भएको थियो। यति राम्रो अहिले सबैको आकर्षण बिन्दु बनेको छ यो ठाउँ। जो आउनुहुन्छ, जहाँबाट आउनुहुन्छ, जुम्लामा चाहिँ कहाँ जाने त, कुन ठाउँमा घुम्ने त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ सबैले भन्ने भनेको गोठीचौर है। जुन चाहिँ दसैँ तिहारको बेलामा, असार साउनको बेलामा फुलहरू रङ्गी बिरङ्गी यति राम्रो फुलहरू फुल्छ यहाँ, वनस्पतिहरू यति राम्रो राम्रो वनस्पतिहरू छ है, रुख बिरुवाहरू छ, स्वच्छ हावा। मान्छे बिमारी मान्छे यहाँ आएर एकचोटि टेक्यो भने पनि ऊ स्वस्थ भएर जान्छ, त्यस्तो खालको हाम्रो यो ठाउँ छ क्या। हेर्नुहोस् यस्तो राम्रो हावा चलिरहेको छ अहिले पनि है। तपाईँहरू आउनुभयो भने यति राम्रोसँग चाहिँ यहाँ तपाईँहरूले चाहिँ खुसी भएर जानुहुन्छ। यहाँ र यो गोठीचौरमा चाहिँ गत वर्ष जुन महोत्सव भएको थियो त्यति बेला चाहिँ मुख्य उद्देश्य भनेको यहाँको कला संस्कृतिहरूलाई बचाउने, यहाँको अर्ग्यानिक खानेकुराहरूलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ त्यो एउटा तरिका थियो। प्लस हाम्रो ठाउँ यस्तो छ है, हाम्रो ठाउँ जुम्लामा पनि यस्तो यस्तो ठाउँ छ है भनेर चाहिँ यहाँ चाहिँ सबैलाई देखाउने एउटा उद्देश्य थियो। त्यसको लागि स्थानीय सरकारले धेरै राम्रो गरेको छ बेला बेलामा, त्यसको लागि हामी धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब पनि अबका दिनहरूमा पनि यहाँको एकदमै राम्रो सुनौलो चाहिँ भविष्य छ यो ठाउँको, किनभने फेरि पनि अब अर्को वर्ष त्यसै महोत्सव हुन्छ। हाम्रो कला संस्कृति, हाम्रो ठाउँमा रहेको विभिन्न संस्कारहरू चिनाउनलाई धेरै महत्त्वपूर्ण रोल खेलेको छ होइन। अब त्यसै गरेर चाहिँ अब यहाँ हेर्नुहोस्, तपाईँले जुन देख्नु भएको छ यो ठाउँलाई चाहिँ व्यवस्थित तरिकाले अझै पनि पर्यटकहरूलाई भित्राउनको लागि एउटा चाहिँ उहाँहरूलाई सहज तरिकाले होमस्टेहरू बस्नको लागि होमस्टेहरू पनि यहाँ सञ्चालन गर्न सकियो भने र उहाँहरूले चाहिँ आफ्नो कला संस्कृतिको लागि, पहिचानको लागि धेरै कुराहरूलाई चाहिँ यहाँ राखिदिएको खण्डमा चाहिँ अझै सुन्न सुगन्ध सुन्दर हुने थियो यो ठाउँ। त्यसको लागि चाहिँ म हाम्रो स्थानीय सरकारलाई पनि अनुरोध गरेँ होइन, हामी नै आउँदाखेरि अब पर्यटकहरू नै आउँदाखेरि यहाँ सहज तरिकाले खाने बस्ने व्यवस्था भयो भने चाहिँ अझ धेरै यो ठाउँको मूल्य महत्त्व चाहिँ बढ्नेछ भन्ने हामी सबैलाई लागिरहेको छ। र मैले अन्त्यमा के अनुरोध गरेँ भन्दाखेरि जुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ, हाम्रो जिल्लाभित्र वा जिल्ला बाहिरको मान्छेहरू जतिजनाले यो भिडियो हेरेर जाउँ त, म त्यो ठाउँमा पुगौँ त भन्ने हजुरलाई मनमा लागेको छ भने पक्कै पनि आउनुहोला। यो अफ सिजनमा त यति राम्रो छ यो ठाउँ भनेपछि भोलि पर्सि हरियाली हुँदाखेरि कति राम्रो होला तपाईँहरू आफै कल्पना गर्नुहोस्। हजुरहरू जुम्लामा पाइला टेकिसकेपछि एकचोटि यो हाम्रो गोठीचौर चौरमा अवश्य पनि यहाँ हजुरहरू पुगिदिनुहोस् होला। पुगेपछि यहाँहरू हजुरहरू प्रत्यक्ष रूपमा आउनुभयो भने थाहा पाउनुहुनेछ कति चाहिँ सुन्दर छ, कति राम्रो छ भन्ने कुरा होइन। र हजुरहरूलाई मैले जति देखाएँ यो लाङ्नाबाट खिचेको दृश्य हो। अब म हजुरलाई चाहिँ हाम्रो गोठीचौरको तल जुन उपत्यका जस्तो ठाउँ छ त्यहाँ गएर त्यहाँको भेडा फार्म र त्यहाँको चाहिँ साइडमा रहेको अन्य कुराहरू म हजुरहरूलाई देखाउने छु। त्यसको लागि हजुरहरू हेर्दै गर्नुहोस् होला है त। बोलाई चाहिँ फेरि मेरो एकदम थिर छ के, अलिक भलाद्मी पाराको छ के चाहिँ ठाउँ छ। हेर्नुभयो लाग्छ कि मान्छे कहिले देखेँ अन्तिममा।